दर्शकवृन्द नमस्कार। म लक्ष्मण सिटौला, सम्पादक सूत्र टिभी। आज मैले वाचन गर्न गइरहेको सम्पादकीय लुटको धन फुपूको श्राद्ध भन्ने उखान जस्तै आज सहकारीको रकममाथि केहीले ब्रह्मलुट मचाएका छन्। उनीहरूले ब्रह्मलुट मचाएर दसैँ मनाइरहँदा समग्र सहकारी क्षेत्र भने समाप्तिको सङ्घारमा छ, जसको कारण मुलुककै अर्थतन्त्र पनि धाराशायी हुने बाटोमा उन्मुख देखिन्छ। तर यति गम्भीर मुद्दामा सरकार र सरकार नेतृत्वकर्ता भने निकै उदासीन देखियो। कता कता आफू र आफ्नालाई जोगाउने खेलमा उनीहरू मस्त देखिएका छन्। के आज सहकारी क्षेत्रको समस्याको मुख्य केन्द्र एक रवि लामिछाने मात्रै हुन् त? के उनीमाथि कारबाही गर्दैमा समग्र सहकारी क्षेत्र सुध्रिन्छ त? आजको सम्पादकीय रविमाथि मात्रै केन्द्रित भइरहेको सरकारको शैली र सहकारी क्षेत्रको समस्यामाथि केन्द्रित रहनेछ। दर्शकवृन्द, आज सहकारीभित्रको विथितिको चर्चा गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने केन्द्रमा देखिन्छन्। उनीमाथि एकपछि अर्को गरी राज्य पक्षले नै मुद्दा लगाइरहेको छ। उनीमाथि एकपछि अर्को गरी राज्य पक्षले नै मुद्दा लगाउने र छानबिनमा तान्ने काम गरिरहेको छ। हुन पनि विगतमा लामिछाने आबद्ध गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीको रकम भित्र्याएर व्यापक अपचलन गरिएको थियो। संसदीय छानबिन समितिको प्रतिवेदन अनुसार पनि उक्त कम्पनीमा मात्रै विभिन्न सहकारीबाट 65 करोडभन्दा बढी रकम भित्राइएको छ, जसमा लामिछाने जोडिएका छन्। तर यसो भनिरहँदा सहकारी क्षेत्रमा गएको अपचलनको दर करोड वा अर्ब नभएर खर्बको तहमा छ, जसलाई केलाउँदा लामिछाने निकै मसिना पात्रको रूपमा देखिएका छन्। सहकारी क्षेत्र सुधार सुझाव कार्यदल 2080 को प्रतिवेदन अनुसार समग्र सहकारी क्षेत्रमा झन्डै 5 खर्ब रुपियाँ हाराहारीको बचत छ, जसमा 2 खर्बभन्दा बढी रकम हिनामिना भएको छ। कार्यदलको प्रतिवेदन अनुसार जसमा 10 जना व्यक्तिबाट मात्रै 1 खर्ब 2 अर्ब अपचलन गरिएको छ। तर लामिछाने केन्द्रित सहकारी क्षेत्रको बहसलाई हेर्दा केही करोडको मुद्दालाई प्राथमिकतामा राखेर 2 खर्बभन्दा बढी अपचलनको मुद्दालाई पाखा पन्छाउन खोजिएको त होइन भन्ने प्रश्न उब्जिएको पनि छ। ध्यान दिनुपर्ने विषय चाहिँ झन्डै 5 खर्ब रुपियाँ हाराहारी बचत रहेको यो क्षेत्रभित्र बेतिथि भित्रिँदा समग्र अर्थतन्त्रको मथिङ्गल हल्लिएको भनी पक्कै हो, जसले समग्र अर्थतन्त्रलाई नै गतिहीन तुल्याइरहेको अवस्था छ। सहकारीमा जोडिने अधिकांश व्यक्ति आर्थिक हिसाबले कमजोर तहका छन्। डोकामा साग बेच्ने, ठेलामा मकै बेच्ने, घर घरमा गएर सरसफाइको काम गर्ने अनि साना पसल चलाउनेहरू सहकारीमा जोडिएका पाइन्छन्। तर केहीको स्वार्थले त्यस्ता व्यक्तिको बचत आज धरापमा छ। उनीहरू थप समस्यामा पर्दै गर्दा सरकारको भूमिका भने समस्यालाई समाधान गर्नेतर्फ देखिन्न। दुःखका साथ भन्नु परेको छ, सरकारले कता कता नियत राखेर काम गरिरहेको छ। लामिछाने केन्द्रित छानबिन चलिरहँदा उनीभन्दा निकै नै गम्भीर प्रकृतिका आरोपितले छुट पाइरहेको अवस्था छ। उनीहरूमाथि राज्यले कुनै कारवाही प्रक्रिया अगाडि बढाउन सकिरहेको छैन। सँगै बचतकर्तालाई कसरी राहत दिने र आगामी समय कसरी सहकारीलाई व्यवस्थित बनाउने भन्नेमा पनि सरकारले कुनै ठोस कदम चाल्न सकिरहेको छैन। विडम्बना नै भन्नुपर्छ, संसद छलेर ल्याएको अध्यादेश पनि सहकारी क्षेत्रको समस्या हल गर्ने भन्दा निश्चित पात्रलाई सिद्ध्याउने नियतमा मात्रै केन्द्रित देखिएको छ। निष्कर्षमा सहकारी क्षेत्र 3 खम्बे अर्थनीतिको एउटा खम्बा हो, जुन धराशायी हुँदै गर्दै जाँदा समग्र अर्थतन्त्र चरम समस्या उन्मुख बनेको छ, जसको हल खोजिनु अहिलेको सबैभन्दा महत्त्वपूर्ण मुद्दा हो, जसमा विभिन्न अध्ययन समिति र विज्ञ व्यक्तिहरूले पनि धेरै खालका सुझाव दिएका छन्, जसलाई तदारुकताका साथ अगाडि बढाउन आवश्यक छ। घिउ केमा पोखियो भागैमा भनेर आफ्नालाई जोगाउने र समग्र अर्थतन्त्र सिद्ध्याउने काम नगरियोस्। सहकारी क्षेत्रको बेथिति तोड्न सरकारले इमानपूर्वक कदम चालोस् भन्ने सबैको चासो रहेको छ। धन्यवाद। यहाँहरूसँग बिदा हुन्छु। नमस्कार।